गाउँबाट 25-30 रुपियाँको भुके चप्पल लगाएर, लोतीवाला चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरू राज्यलाई कर नतिरिकन कसरी अरबपति भए भन्ने प्रश्न हो। यो चाहे त्यो काङ्ग्रेस पार्टीमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, चाहे रासोपामा होस्, जनताले उठाइरहेको मूलभूत प्रश्न हो र यो समस्या पनि हो। र हामीले हृदयबाट एउटा कुरा स्वीकार्नुपर्छ, केही मान्छेहरूले राजनीतिक पार्टीहरूलाई भर्याङ बनाएर राजनीतिक दलमा काम गरेर, म सबै भन्दिनँ, तर केही मान्छेहरूले निश्चित रूपमा देश लुटेको अवस्था पनि हो। यो भन्न काहीँ केही डराउनु पर्दैन, यो सबै पार्टीमा यो समस्या छ, समस्या नभएको होइन। तर हामी कस्तो पार्टीको कार्यकर्ता हो भने, तपाईँहरू हिजो जुन विराटनगरमा कार्यक्रममा हिजो सामेल हुनुहुन्थ्यो, त्यो बसेको जैन भवनको माथिपट्टि यदि तपाईँहरूले चढेर हेरेको भए अम्लाले देखाउन्जेल र आँखाले भ्याउन्जेलसम्म 3000 बिघा करिब करिब जमिन भएको बीपी कोइरालाको पिताजी केशवप्रसाद कोइरालाको सम्पत्तिलाई समेत राणाहरूले सर्वस्व हरण गर्दाखेरि यो सम्पत्ति केही होइन, जनताको निम्ति हामी लड्छौँ भनेर पोलिटिकल एसाइलममा भारतमा, भारत लगायत अन्य देशहरूमा, विश्व बजारमा पोलिटिकल एसाइलममा बसेर वर्षौँसम्म जेल बसेर, अनि त्यति मात्र होइन, यहीँ भारतको टेढीमा स्वयं बीपी कोइरालाको दाई हरिहर प्रसाद कोइरालाको मृत्यु हुँदाखेरि कात्रो किन्ने पैसा समेत नभएर केशवप्रसाद कोइरालाकी श्रीमती, अहिले तपाईँहरूले भर्खर प्रमुख अतिथिको रूपमा जसलाई यहाँ अगाडि हेरिनु भएको थियो, डाक्टर शेखर कोइरालाको हजुरआमा, गिरिजाबाबुको आमाले आफ्नो लगाएको शरीरको सारी च्यातेर 14 वर्षको आफ्नो छोरा, हैजाबाट मृत्यु भएको छोरालाई कात्रो बनाएर जलाएर अनि राणाहरूका विरुद्धमा लडेको इतिहास, त्यस्तो नेताहरूको कार्यकर्ता, त्यस्तो नेताहरूले जन्माएको पार्टीको कार्यकर्ता हो हामी। संसारले पत्याउँछ। भर्खर म जापान जाँदाखेरि पनि त्यहाँको पार्लियामेन्टमा पार्लियामेन्टको मेम्बरसँग मैले भेट्ने अवसर पाएँ। मैले सुरुमै उहाँलाई भने, अमेरिकनहरूले अब्राहम लिङ्कनलाई जसरी मान्छन्, हाम्रो मुलुकमा बीपी कोइरालालाई त्यसरी मानिन्छ र त्यो बीपी कोइरालाको जिल्लाबाट आएको बीपी कोइरालाको कार्यकर्ता हो म, त्यहाँको पार्लियामेन्टरी मेम्बर हो भनेर मैले सुरु गरेँ। उनीहरूले भने, ओहो बीपी कोइरालाको जिल्लाबाट आउनुभयो भने संसारले पत्याएको, संसारले चिनेको त्यस्तो नेताहरू उत्पादन गरेको त्यो पार्टीको नेता र कार्यकर्ता हौँ हामी। तपाईँहरू सबै, हामी सबै जिम्मेवार मान्छेहरू हौँ र जनताले सोधिराखेको प्रश्नको मूलभूत रूपमा यसको उत्तर वास्तवमा हामी प्रत्येक नेताहरूले खोज्न जरुरी छ। नेताहरूले एउटा ह्याङओभर हटाउनुपर्छ। कुनै नेताको, त्यो चाहे केन्द्रीय पार्टी सभापति होस्, चाहे जिल्ला पार्टी सभापति होस्, चाहे प्रदेश सभापति होस्, चाहे पालिकाको होस् या वडाको होस्, यो मुलुकको चार तारे झन्डा बोक्ने कार्यकर्ता कसैको दास होइन, कसैको गुलाम होइन। उनले गरेका सबै गलत निर्णयको जिम्मा हामीले लिनुपर्छ भन्ने छैन। यो डेमोक्रेटिक पार्टी हो। पद्धतिमा बसेर साथीहरूसँग इन्टरेक्सन गरेर स्थानीय आवश्यकता के हो, स्थानीय रूपमा पपुलर साथीहरू को छन्, कसको कन्ट्रिब्युसन के छ भन्ने एउटा प्यारामिटर बनाएर गुटको ह्याङओभर हटाएर टिकट दिएको भए यो हामी तीनवटा नगरपालिकामा तीनवटै नगरपालिका जित्थ्यौँ, किनकि हाम्रो मत कति रहेछ तपाईँहरू थाहा पाइहाल्नुभयो। यो पनि समस्या हो। अझ मधेसमा त के समस्या रहेछ भने न्यूनतम 28 लाखदेखि 65 लाख रुपियाँसम्म पैसा नबुझाइकन क्षेत्र प्रदेश 2 को कुनै पनि मेयरले टिकट पाएको सूचना मलाई छैन। मैले त अस्ति उहाँ प्रदेश सभापति भएको ठाउँ बोल्दै आएको। एउटा म तपाईँलाई एकदम खुलेर भनिदिन्छु, एउटा मलङ्गवाको चाहिँ मेयरलाई म भेट्न गएँ, अनि उहाँ बडा इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ। त्यहाँ जमिन पनि उहाँको त्यो मलङ्गवा बजारको अहिले पनि 15-20 बिघा जमिन चाहिँ एकदम सेन्टरको जमिन छ उहाँको, धनाढ्य मान्छे, एकदम काङ्ग्रेसको मान्छे भएछ। के भन्नुहुन्छ भने साथीहरूले सुनाएको है, साथीहरूले बाटोमा के सुनाउनु भयो भने टिकट उहाँले लिनुभयो, पैसा 28 लाख रुपियाँ बुझाउनु भएछ। अनि जितिसकेपछि काङ्ग्रेसले कार्यक्रममा बोलाएछ, पार्टीले बोलाएपछि उहाँ जानुभएछ। अनि गएपछि उहाँले के भन्नुभएछ भनेदेखि, देखिए एकरा सब हमार सबको तो टिकट 28 लाख रुपियाँ में देल छी, तो क्यों काङ्ग्रेस का काम हम करल छी?
त तपाईँ भन्नुहोस्, पैसा बुझाएर पार्टीका नेतालाई पैसा बुझाएर आइसके पछाडि अनि त्यो जितेको वडाध्यक्षदेखि मेयर जोसुकै भन्नुहोस् न, त्यसले पार्टीको पक्षमा काम गर्छ कि आफ्नो यो ऋण तिर्ने पक्षमा काम गर्छ? कुनै पनि मान्छे भनेदेखि यहाँ पनि प्रब्लम भयो र प्रब्लमहरू धेरै छन्। म तपाईँहरूको धेरै समय लिन चाहन्न, एक दुईवटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। हामीले गर्नु पर्थ्यो के भने हामीले मान्छेको न्यूनतम आवश्यकता, बाँच्न पाउने आवश्यकता स्वास्थ्य हो। तपाईँ बिरामी हुँदाखेरि उपचारको ग्यारेन्टी राज्यले संविधानले व्यवस्था गरेको विषय थियो, त्यसलाई काङ्ग्रेस सरकारमा हुँदाखेरि हल गर्नु पर्थ्यो अथवा एड्रेस गर्ने कोसिस गर्नु पर्थ्यो। अनि मान्छेले पढ्न पाउने अर्को अधिकार, हामीले नपढेको भए, उड्डीगौर सर जस्तो टिचरले हामीलाई नपढाएको भए, हामी उहाँ तलतिर अमरदा इटरा स्कुलतिर चाहिँ स्कुल जान नपाएको भए, अथवा हाम्रो बुवा आमाले अर्काका घरमा बसेर भए पनि हामीलाई बच्चाहरूलाई स्कुल पढाउनु पर्छ भन्ने सोच नराखिदिएको भए आज तपाईँको अगाडि बोलिरहेको शुनिल शर्मा बढी से बढी दुबई या कतारमा पोचा लाउँदै हुन्थ्यो। एजुकेसनको उपलब्धि के हो त भन्दाखेरि आज एजुकेसनको कारणले गुरु घिमिरे पैदा गर्यो यो सोसाइटीले, शुनिल शर्मा पैदा गर्यो, विश्वप्रकाश पैदा गर्यो, गगन पैदा गर्यो, गरेन। त्यसकारण एजुकेसन पहिलो प्रायोरिटी हो र हाम्रा देशभरिका हाम्रा बच्चाहरूलाई हामीले एजुकेट गर्न सक्नुपर्छ। अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ, तर महामन्त्रीले एक स्टेप जम्प गर्नुभयो। त्यो भन्नु अगाडि के भन्नु पर्थ्यो भनेदेखि त्यो कम्प्युटर चलाउन सक्ने मान्छे त पहिला उत्पादन गर्नु पर्यो होला नि त। कम्प्युटर चलाउन सक्ने मान्छे, IT पढेको मान्छे उत्पादन गर्ने कुरामा चाहिँ नस्लबन्दी गर्ने, नर्स पढ्न चाहने, उहाँ हुम्लाबाट मैले ल्याएका दुईवटा बच्चीहरू जहाँ हुम्लाको सरकारी घाटामा बसेका थिएँ त्यो होटलवालाको बिचरा दुईवटा छोरी रहेछन्, काठमाडौँ ल्याएर कोचिङ पढाएर चाहिँ पढाइदिनु पऱ्यो भनेको। अनि त्यो नस्लबन्दी गर्ने, नर्स पढ्ने ठाउँमा, डाक्टर पढ्ने ठाउँमा त्यसरी नै नस्लबन्दी गरिदिने, उत्पादन रोकिदिने, अनि चाहिने विषय जति पढ्न नपाउने, अनि ल्यापटप बोकेर चाहिँ IT पढेर 3 लाख रुपियाँ कमाउन पाउँछस् भन्दाखेरि स्टेप जम्बो, त्यो स्टेप जोडेर महामन्त्रीले भनिदिएको भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जनता हाँस्दैन थिए। उहाँले गरेको कुरा त ठिक थियो, तर 1 2 3 4 5 6 7 8 9 10 नपढिकन मान्छे एमए हुन्छ? IT नपढिकन मान्छे एकैचोटि 3 लाख कमाउनु त हुँदैन। अब त्यहाँ त्यो बोल्दाखेरि चाहिँ त्यो ग्याप भएको हुँदाखेरि महामन्त्रीको हाम्रो एजेन्डा विश्वभरि ट्रोल भयो। भले एजेन्डा गलत थिएन, तर एजेन्डाले जम्प गर्यो। भनेपछि हामीले के भन्नु पर्यो अथवा हामीले गर्नु पर्यो के भनेदेखि पढ्न चाहने बच्चाहरूलाई हामीले सफ्ट लोनको व्यवस्था गर्नु पर्यो। कुनै पनि हाम्रो बच्चा गाउँबाट अब पढ्न चाहन्छ, एसएलसी पास गरेको छ, इन्टरमिडिएट या त्योभन्दा माथि पढ्न चाहन्छ भने भनेको विषयमा पढ्नको निम्ति वर्ल्ड ब्याङ्कबाट ऋण ल्याएर हुन्छ के गरेर हुन्छ, 1% ब्याजमा पैसा दिएर खाने बस्ने पढ्ने पैसा दिनु पर्यो। अब अर्को हाम्रो चाहिँ हाइड्रो पावर, अहिले एउटा तपाईँहरूले गाउँमा गएर एकदम खुलेर भन्ने विषय छ, मैले तपाईँहरूलाई बुझाइ पनि दिनुपर्छ। दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू आजको नेपालले, अहिलेको हाम्रो सरकारले गरेको छ, यो भन्न सक्नुपर्छ। तपाईँहरूले थाहा पाउनु भने भन्नुहुन्छ, धेरैले थाहा पाउनुभयो होला, तर यसलाई राम्रो गरी याद गर्नुभएको छैन होला। नेपालको इतिहासमा वर्षौँदेखि शैलजा दिदीको पालादेखि, गिरिजाको पालादेखि हामीले बङ्गलादेशसँग बिजुली बेच्ने प्रयत्न गरेको, भारतसँग समायोजन गर्न नसकेको कारणले गर्दाखेरि त्यो सम्भव भएको थिएन। शङ्कर सभाको को हुनुहुन्छ यहाँ? हात उठाउनु त। खोइ ल, तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले जिताएर पठाएको नेता दीपक खड्का, हाम्रो दीपक खड्काजी मन्त्री भए पछाडि नेपालको इतिहासमा नेपालले भारतीय डिप्लोमेटलाई पनि राखेर इन्डियालाई पनि कन्फिडेन्समा लिएर बङ्गलादेशसँग अहिले हामीले बिजुली बेच्ने पहिलोपल्ट हामीले सम्झौता गऱ्यौँ। यो धेरै ठुलो उपलब्धि हो। अहिले 40 होला, अहिले 50 होला मेगावाट, तर नीतिगत रूपमा छिरेको हुँदाखेरि हामीले भोलि 40,000 मेगावाट पनि बेच्न सक्छौँ। त्यति मात्रै होइन, अहिले भर्खर जलविद्युतमा अर्को आयाम थपिएको छ। भर्खर 3 दिन अगाडि एउटा निर्णय भइरहेछ, गाउँमा दुई छाक भातको निम्ति, दुई छाक दुई गाँस दुई छाक भातको निम्ति लडिरहेका गरिब जनताले बिना धरौटी हाइड्रो पावरमा लगानी गर्नको निम्ति 2 देखि 5 लाख रुपियाँ वर्ल्ड ब्याङ्कबाट लोन ल्याएर राज्य जिम्मा बसेर जनतालाई दिने भयो। त्यो भनेको के हो भने सामान्यतया एउटा हाइड्रो पावरको पेब्याक 8 देखि 10 वर्षमा हुन्छ। तपाईँले अहिले 5 लाख रुपियाँ पैसा सरकारबाट लिएर हाल्नुभयो भने 8 वर्षमा त्यो पेब्याक भइसक्छ। त्यसबाट प्रत्येक वर्ष कमसेकम पनि तपाईँले 5 लाख रुपियाँ हाल्नुभयो भने प्रति वर्ष 4 लाख रुपियाँ पैसा लिएर खल्तीमा हाल्न पाउनुहुन्छ। एउटा सामान्य नागरिकले जीविकोपार्जन गर्छ, बच्चा पढाउन सक्छ। यी दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू अहिले काङ्ग्रेसको सरकारले गरिरहेको छ। यो हामीले गाउँमा भन्न सक्नुपर्छ। विडम्बना के हो? अब टिकटको मूल्य दसैँको बेला थाहा पाइहाल्नुभयो, 4000को टिकट 17,000 पुगे। अनि अहिले तपाईँलाई थाहा छ कि छैन, भर्खर म जापान गएर आएको, यहाँ हाम्रो बबी भाइ हुनुहुन्छ, उहाँको मिक्लाजुङको एउटा चाहिँ पालिकाको त्यहाँ रकेट हान्ने पालिकासँग टाइअप थियो, त्यहाँ जानलाई टिकट किन्न गएको। सामान्य इकोनोमी क्लासको टिकट आजभन्दा 6 महिना अगाडि अथवा यो सरकारमा हाम्रो पर्यटन मन्त्री हुनुभन्दा अगाडि 80,000 रुपियाँमा 90,000 रुपियाँमा पाउने टिकट 2,20,000 तिरेर त हाम्रो यहाँको मिक्लाजुङको मेयर साहबै जानुभयो। यो विडम्बना हो। प्रश्न व्यक्तिको होइन, प्रश्न बद्री पाण्डेको होइन, प्रश्न जनता सफरर भए। यो कुराको हामीले खुलेर विरोध गर्नुपर्छ। हाम्रो सरकार, अर्काको सरकार, उसको सरकार, हाम्रो मन्त्री त्यसको मन्त्री होइन, कुरा व्यक्तिगत होइन। बद्रीजीले सक्नुहुन्न टिकटको प्राइस घटाउन भने जनतालाई बुझाउन सक्नुपर्छ के कारणले रात रात बढ्यो भन्नु पर्यो। अनि तपाईँ हामीले हाम्रो मन्त्री छ भनेका भरमा टिकटको मूल्य बढेकै छैन भनेर चाहिँ ताली पड्काएर हिँड्नु नै भएन। हाम्रो व्यक्तिगत त्यही केही दुश्मनी छैन, टिमको हिसाबले पनि हामीले बद्रीजीलाई जिताएको। गाउँबाट आउनुभएको मान्छे, पाखा भित्तामा चाहिँ हामी जस्तै गाई गोरु चलाएर आउनुभएको मान्छे, तर टिकटको मूल्य चरम महँगीको लेभलमा पुगेको छ। यसको मुलुकभरिबाट हामीले विरोध गर्नुपर्छ। त्यस कारणले त्यो मूल्य घट्न सक्छ भोलि। यो समस्या हो। अब यिनको दास होइनौँ हामी। हामी यो पार्टीमा लागेको अहिलेको मुख्य सचिव अथवा अहिलेको पार्टी सभापतिलाई हेरेर पनि लागेको होइन। हामी त मोरङको मान्छे कोइरालाहरूलाई हेरेर लागेको। किन नाट्ने तपाईँहरूलाई? सत्य कुरा। बिपीका किताब पढेर, गिरिजाप्रसाद कोइरालाले गरेको काम देखेर, उहाँसँगको सम्बन्ध सामिप्यता, शेखर दाईहरूसँगको, शशाङ्क दाईहरूसँगको सामिप्यता र बिपीबाट गाइडेड विचारहरू राम्रो लागेर हामी काङ्ग्रेस भएको हो। त्यस कारणले काठमाडौँमा हुसी खाएर चिठी लेख्नेहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, अर्कोपल्ट हुसी खाएर यस्ता चिठीहरू नलेख्नु होला। हस् त, धन्यवाद, thank you. यहाँहरू सबैलाई आइदिनु भयो।